हेलो एभ्रिवान, हामीले आइओई अन्तर्गतका कन्स्टिट्युट क्याम्पसहरूमा एडमिसन हुनको लागि अघिल्लो वर्षहरूमा भएको एडमिसनको आधारमा कट अफ ऱ्याङ्क कम्पेरिजनको भिडियो बनाइरहँदाखेरि चाहिँ अघिल्लो भिडियोहरूमा हामीले पुल्चोक क्याम्पस र थापाथली क्याम्पसको कुरा गऱ्यौँ र आज हामी चाहिँ पश्चिमाञ्चल क्याम्पसको कुरा गर्न खोजिरहेको छौँ। यो भिडियो हेरिसकेपछि जो विद्यार्थीहरूले चाहिँ पश्चिमाञ्चल क्याम्पसमा पढ्न चाहनुहुन्छ, त्यहाँ भएका प्रोग्रामहरूमा के कस्तो आफूले ल्याएको ऱ्याङ्कको आधारमा त्यहाँ चाहिँ पढ्न पाइने मौका के कस्तो रहन्छ भन्ने कुरालाई यो भिडियो हेरिसकेपछि पक्कै पनि केही न केही हेल्पफुल हुन्छ भन्ने आशा गरेको छौँ। र यसमा विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू यो भिडियोमा हेर्दै गर्दाखेरि जुन कुरा गर्न खोजिरहेको छौँ, यो अघिल्लो भिडियोमा पनि हामीले मजाले एक्सप्लेन गरिसकेको छौँ। आइओई एडमिसन प्रोसेसको कुरा पनि हामीले त्यसमा अलरेडी मजाले एक्सप्लेन गरिसकेको छौँ पुल्चोक क्याम्पसको भिडियो बनाउँदाखेरि। सो तपाईँहरूलाई यसमा डिटेलमा बुझ्नको लागि चाहिँ त्यो भिडियोमा फर्केर हेर्नुहोला। आजको भिडियोमा हामीले पश्चिमाञ्चल क्याम्पस, जसलाई चाहिँ डब्लुआरसी भनेर पनि चिनिन्छ र यो पोखरामा छ, त्यहाँ चाहिँ अहिले इन्जिनियरिङमा छवटा इन्जिनियरिङ प्रोग्राममा पढाइ भइरहेको छ, जसमा चाहिँ civil engineering, computer engineering, electrical engineering, electronics communication and information engineering, mechanical engineering र जियोमेट्रिक्स इन्जिनियरिङ भनेर। 2080सम्म चाहिँ अटोमोबाइल इन्जिनियरिङ पनि थियो। 2081बाट चाहिँ अटोमोबाइल इन्जिनियरिङको प्रोग्राममा चाहिँ अहिले एडमिसन गरिएको छैन, त्यसपछि चाहिँ भर्ना गरिएको छैन। त्यो हुँदाखेरि चाहिँ टोटल सिटमा पश्चिमाञ्चल क्याम्पसमा टोटल सिट भनेको चाहिँ अहिलेको आधारमा भन्ने हो भने चाहिँ त्यहाँ 360 सिट छन् र यो 432 सिट चाहिँ यो अटोमोबाइल समेत जोडेर बिचमा चाहिँ जियोमेट्रिक्समा सिट चेन्ज भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला प्रिभियसमा चाहिँ 432 सिट हुँदै गर्दाखेरि चाहिँ अहिले अपडेटेड अनुसार चाहिँ 360 सिट एभाइलेबल छ र त्यसमा अहिले चाहिँ रेगुलर सिटमा चाहिँ 90 सिट र फुल फी सिटमा चाहिँ 270 सिट एभाइलेबल छन्, जुन चाहिँ लास्ट इयरको एडमिसनको आधारमा यो डाटा रहेको छ। र अगाडि बढ्ने क्रममा हामी कट अफ ऱ्याङ्क हेर्छौँ। कट अफ ऱ्याङ्क हेर्नको लागि चाहिँ सबैभन्दा सुरुमा सिभिल इन्जिनियरिङ हेर्छौँ। पश्चिमाञ्चल क्याम्पसमा सिभिल इन्जिनियरिङमा चाहिँ रेगुलरमा 36 सिट, फुल फीमा 108 सिट एभाइलेबल छन्, जसमा चाहिँ 3 वर्षको एडमिसनलाई हेर्ने हो भने कट अफ ऱ्याङ्कको लागि चाहिँ 2080मा चाहिँ फर्स्ट एडमिसन लिस्टमा 460 ऱ्याङ्क ल्याउने विद्यार्थीले चाहिँ फर्स्ट एडमिसन लिस्टमा नाम एडमिसन गर्ने मौका पाएको थियो भने थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 610 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले एडमिसन गर्ने मौका पाएको रहेछ रेगुलरमा। जसमा चाहिँ फिमेलमा हेर्ने हो भने चाहिँ 618 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले सिभिल इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। 2081मा हेर्ने हो भने फर्स्ट एडमिसन लिस्टमा 569देखि लिएर थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 749 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले सिभिल इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको मौका देखिन्छ। 2082मा हेर्ने हो भने 693 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा, त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 972 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ पश्चिमाञ्चल क्याम्पसमा सिभिल इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। त्यसमा पनि फिमेलमा हेर्दाखेरि चाहिँ 2082मा 1140 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले पनि रेगुलरमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। अब यसरी कट अफ ऱ्याङ्कको रिमार्क्सलाई हेर्ने हो भने 610देखि 972सम्म ऱ्याङ्क ल्याउँदाखेरि चाहिँ यसपालि पनि यदि यो अनुसार फ्लक्चुएट भयो भने 610देखि 972 ऱ्याङ्कसम्म ल्याउँदाखेरि चाहिँ रेगुलरको लागि सम्भावना रहन्छ भन्ने हो। अब सिभिल इन्जिनियरिङमै फुल फीको कुरा गर्ने हो भने 2080मा 1528 फर्स्ट एडमिसन लिस्टमा मौका पाएको थियो भने थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 2203 ऱ्याङ्क ल्याउनेसम्मकोले मौका पाएको रहेछ। 2081मा हेर्ने हो भने 1842 ऱ्याङ्क ल्याउनेदेखि लिएर थर्ड एडमिसन लिस्टसम्म पुग्दै गर्दाखेरि 2586 ऱ्याङ्क ल्याउनेसम्मकोले मौका पाएको देखिन्छ। अब 2082मा हेर्ने हो भने 2448 ऱ्याङ्क ल्याउने विद्यार्थीले चाहिँ फर्स्ट एडमिसन लिस्टमा मौका पाएको देखिन्छ। त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि त यहाँ त अब 5127 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि पश्चिमाञ्चल क्याम्पसमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ फुल फीमा। अब यो ओभरअल कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने 2203देखि 5127 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले सिभिल इन्जिनियरिङ पश्चिमाञ्चल क्याम्पसमा फुल फीमा पढ्न पाएको देखिन्छ। अब 2203मै अड्किन पनि सक्यो। अब लास्ट इयरको जस्तो भयो भने पछाडिसम्म ऱ्याङ्क जाँदाखेरि पनि सिभिल इन्जिनियरिङ फुल फीमा पश्चिमाञ्चल क्याम्पस चाहिँ पढ्न पाउने मौका जस्तो देखियो। त्यो कारणले गर्दाखेरि अब यसपालिको के हुन्छ, त्यही अनुसार तपाईँहरूले आफ्नो पनि प्लानिङ गर्न सक्नुहुन्छ है। अब यसमा अर्को चाहिँ कम्प्युटर इन्जिनियरिङमा जाउँ। कम्प्युटर इन्जिनियरिङमा जाँदाखेरि चाहिँ पश्चिमाञ्चल क्याम्पसमा टोटल रेगुलर सिटमा 12 सिट, फुल फीमा चाहिँ 36 सिट एभाइलेबल छ। त्यसमा पनि 3 वर्षको कट अफ ऱ्याङ्क हेर्ने हो भने कम्प्युटर इन्जिनियरिङमा 2080मा चाहिँ 191 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा मौका पाएको थियो भने थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 262 ऱ्याङ्क ल्याउने विद्यार्थीसम्मले मौका पाएको देखिन्छ। त्यसमा पनि फिमेलको कुरा गर्ने हो भने फिमेल कोटामा 496 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि मौका पाएको देखिन्छ। 2081मा हेर्ने हो भने चाहिँ फेरि अब त्यहाँ 114 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा, त्यसपछि गएर थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 165 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मौका पाएको देखिन्छ। 2082मा हेर्ने हो भने 164 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा, त्यसपछि सेकेन्ड थर्ड हुँदै जाँदाखेरि थर्डसम्म पुग्दाखेरि 282 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पश्चिमाञ्चल क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। यसरी अब 3 वर्षकोलाई हेर्ने हो भने 165 ऱ्याङ्कदेखि 282 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ रेगुलरमा पश्चिमाञ्चल क्याम्पसमा पढ्न पाउने जस्तो देखिन्छ। यसमा पनि अब 2080बाट 81मा जाँदाखेरि कम्पिटिसन बढेको छ, त्यसपछि 81बाट 82सम्म जाँदाखेरि फेरि ऱ्याङ्क चाहिँ अलिक पछाडिसम्म गएको छ, त्यो देख्न सक्नुहुन्छ है। कम्प्युटर इन्जिनियरिङमा फुल फीको कुरा गरौँ। फुल फीको कुरा गर्दाखेरि चाहिँ 2080मा चाहिँ अब फर्स्ट एडमिसन लिस्टमा 717 ऱ्याङ्कसम्मकोले पायो, त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 886 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले मौका पाएको देखिन्छ। 2081मा आउँदाखेरि चाहिँ फर्स्ट एडमिसन लिस्टमा 590सम्मकोले, सेकेन्ड थर्ड हुँदै गर्दाखेरि थर्डसम्म पुग्दा 772 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मौका पाएको देखिन्छ। 2082मा 647 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा, सेकेन्डमा 942, त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1053 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि कम्प्युटर इन्जिनियरिङ चाहिँ फुल फीमा पश्चिमाञ्चल क्याम्पसमा पढ्न पाएको देखिन्छ। अब यसमा पनि फेरि फिमेलको कुरा गर्ने हो भने फिमेलमा चाहिँ 2082मा 1223 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थर्ड एडमिसन लिस्टमा पनि कम्प्युटर इन्जिनियरिङ फुल फीमा पढ्न पाएको देखिन्छ। अब यसरी हेर्ने हो भने कट अफ ऱ्याङ्क रिमार्क्समा 772देखि 1053सम्म ऱ्याङ्क आउँदाखेरि चाहिँ ओपनमा कम्प्युटर इन्जिनियरिङ फुल फी पश्चिमाञ्चल क्याम्पसमा पढ्न पाइन्छ कि भन्ने देखिन्छ है। अब यसपालिको ऱ्याङ्क हेर्न बाँकी छ। अब हामी इलेक्ट्रिकल इन्जिनियरिङको कुरा गरौँ। इलेक्ट्रिकल इन्जिनियरिङमा पश्चिमाञ्चल क्याम्पसमा रेगुलरमा 12 सिट, फुल फीमा 36 सिट एभाइलेबल छन्, जसमा चाहिँ 2080देखि 2082सम्मको कट अफ ऱ्याङ्क हेर्दै गर्दाखेरि 2080मा फर्स्ट एडमिसन लिस्टमा 757 ऱ्याङ्क, त्यसपछि गएर थर्डसम्म पुग्दाखेरि 1149 ऱ्याङ्क ल्याउँदाखेरिसम्ममा इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलर पढ्न पाएको देखिन्छ। 2081मा हेर्ने हो भने 991 ऱ्याङ्कदेखि लिएर थर्डसम्म पुग्दै गर्दाखेरि 1356 ऱ्याङ्क ल्याउँदाखेरिसम्म पनि इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ रेगुलरमा। 2082मा हेर्ने हो भने 697 ऱ्याङ्कदेखि लिएर सेकेन्ड थर्ड हुँदै गर्दाखेरि 793 ऱ्याङ्कसम्म ल्याउँदाखेरि ओपनमा पश्चिमाञ्चल क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। यो ओपनको कुरा भयो। फिमेलको कुरा गर्ने हो भने फिमेलमा चाहिँ अब 2080मा 1925सम्मकोले मौका पाएको रहेछ, 2082मा 1743सम्मकोले मौका पाएको रहेछ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि। अब यो कट अफ ऱ्याङ्क रिमार्क्समा हेर्ने हो भने 793देखि लिएर 1149 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ 3 वर्षको हेर्दाखेरि चाहिँ त्यो रेन्जमा चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङ पश्चिमाञ्चल क्याम्पसमा रेगुलरमा सिट पाउन सक्ने सम्भावना रह्यो। फुल फीको कुरा गर्ने हो भने 2080मा 2470देखि सुरु भएर 3960सम्मकोले थर्ड एडमिसन लिस्टसम्म पुग्दै गर्दाखेरि 3960 ऱ्याङ्कसम्मकोले मौका पाएको देखिन्छ। 2081मा थर्ड एडमिसन लिस्टसम्म पुग्दै गर्दाखेरि 6498 ऱ्याङ्क आउने विद्यार्थीले पनि मौका पाएको देखिन्छ फुल फीमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि। 2082मा हेर्ने हो भने फर्स्टदेखि थर्डसम्म पुग्दै गर्दाखेरि 4129 ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि इलेक्ट्रिकल इन्जिनियरिङ पश्चिमाञ्चल क्याम्पसमा फुल फीमा पढ्न पाएको देखिन्छ। अब यसरी चाहिँ यहाँनिर थोरै विद्यार्थीहरूको चाहिँ कम्पिटिसन घटेको देखिन्छ। 80बाट 81मा जाँदाखेरि, 81बाट 82मा जाँदाखेरि चाहिँ फेरि ऱ्याङ्क चाहिँ ठुलोबाट सानोतिर आएको देखिन्छ, भनेको अलिकति विद्यार्थीहरूको इन्ट्रेस्ट बढेको देखिन्छ। अब कट अफ रिमार्क्सलाई हेर्ने हो भने 3960देखि लिएर 6498सम्मको रेन्जले पनि इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ फुल फीमा पढ्न पाउने सम्भावना रहेको देखिन्छ।
अब हामी जाउँ अर्को इन्जिनियरिङ। अर्को इन्जिनियरिङमा जाँदाखेरि चाहिँ Electronics Communication and Information Engineering, जुन पश्चिमाञ्चल क्याम्पसमा चाहिँ रेगुलरमा 12 सिट, फुल फीमा चाहिँ 36 सिट गरेर 48 सिट एभाइलेबल छन्। जसमा चाहिँ 2080देखि 82सम्म रेगुलरमा हेर्ने हो भने 80मा चाहिँ 2080मा 514 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा मौका पाएको देखिन्छ। त्यसपछि सेकेन्डबाट थर्डमा पुग्दाखेरि चाहिँ 661 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि मौका पाएको देखिन्छ। 2081मा 423 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा मौका पायो। सेकेन्ड थर्ड हुँदै गर्दाखेरि चाहिँ थर्डसम्म पुग्दा 516 ऱ्याङ्क ल्याउने विद्यार्थीले एडमिसन गर्न पायो रेगुलरमा Electronics Communication and Information Engineering Pashchimanchal क्याम्पसमा पढ्नको लागि। अब 2082मा हेर्ने हो भने 408देखि सुरु भएर 561 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ पढ्न पाएको देखिन्छ। अब यसमा पनि फिमेलको कुरा गर्ने हो भने 581 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले फिमेल कोटामा चाहिँ रेगुलरमै Electronics Communication and Information इन्जिनियरिङमा admission हुने मौका पाएको देखिन्छ। अब यसको कट अफ रिमार्क्सलाई हेर्ने हो भने 3 वर्षको हेर्दै गर्दा 561देखि 661सम्मको रेन्जमा चाहिँ रेगुलरमा यो इन्जिनियरिङ पढ्न पाउने जस्तो देखिन्छ। अब फुलफीको कुरा गरौँ। फुलफीको कुरा गर्दाखेरि 2080मा चाहिँ 2900 थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि फर्स्टबाट सुरु भएर थर्डसम्म पुग्दै गर्दाखेरि चाहिँ 2914 ऱ्याङ्क ल्याउनेसम्मकोले पनि मौका पाएको देखिन्छ। 2081मा 2436 र 2082मा चाहिँ 2340 ऱ्याङ्कसम्मकोले मात्रै मौका पाएको देखिन्छ। भनेको फुलफीको केसमा हेर्नुभयो भने यहाँ ऱ्याङ्क घट्दै गएको छ थर्डसम्म पुग्दाखेरि। फर्स्टमा लगभग सेम जस्तै नै छ, 1870बाट यसमा पनि घट्दै गएको छ होइन। त्यसपछि भनेको फुल फीमा चाहिँ अब यो विद्यार्थीहरूको इन्ट्रेस्ट अलिकति बढी भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ कट अफ ऱ्याङ्कमा चाहिँ जुन ऱ्याङ्क छ त्यो चाहिँ घट्दै गएको देखिन्छ, भनेको अगाडि नै रोकिएको देखिन्छ है। अब यसरी चाहिँ अगाडि बढ्ने क्रममा हामी मेकानिकल इन्जिनियरिङको कुरा गर्छौँ। पश्चिमाञ्चल क्याम्पसमा मेकानिकल इन्जिनियरिङमा चाहिँ रेगुलरमा 12 सिट, फुल फीमा 36 सिट गरेर 48 सिट चाहिँ एभाइलेबल छ। अब यसमा 2080देखि 2082सम्म हेर्दै गर्दाखेरि चाहिँ 2080मा मेकानिकल इन्जिनियरिङ रेगुलरमा 1025 ऱ्याङ्क ल्याउनेले फर्स्ट एडमिसनमा मौका पायो। थर्डसम्म पुग्दै गर्दाखेरि 1216 ऱ्याङ्क ल्याउने विद्यार्थीले मौका पायो। अब फिमेलको कुरा गर्ने हो भने 1633 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले पनि रेगुलरमा मेकानिकल इन्जिनियरिङ पढ्न पाइयो। अब 2081मा हेर्ने हो भने चाहिँ 1096देखि सुरु भएर 1538 ऱ्याङ्क ल्याउनेसम्मकोले थर्ड एडमिसन लिस्टमा गएर मौका पाएको देखिन्छ। 2082मा हेर्ने हो भने 916बाट सुरु भएर थर्डसम्म पुग्दाखेरि 1187 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मेकानिकल इन्जिनियरिङ रेगुलरमा पश्चिमाञ्चल क्याम्पसमा पढ्न पाएको देखिन्छ। अब यसमा कट अफ ऱ्याङ्कको रिमार्क्स हेर्ने हो भने 1187देखि 1538सम्मको रेन्जमा चाहिँ यो वर्ष पनि अब त्यही अनुसार भयो, विद्यार्थीहरूको इन्ट्रेस्ट त्यसरी रह्यो भने चाहिँ यो अनुसार चाहिँ मौका पाउन सक्ने देखिन्छ। अब मेकानिकल इन्जिनियरिङमै फुल फीको कुरा गरौँ। फुल फीको कुरा गर्दाखेरि चाहिँ 2080देखि 82सम्म जाँदाखेरि 2080मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 4309 ऱ्याङ्क ल्याउने विद्यार्थीले थर्ड एडमिसनमा गएर मौका पाएको देखिन्छ। अब यसमा चाहिँ फिमेलको हेर्ने हो भने 6118 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि फिमेलले पनि मौका पाएको देखिन्छ मेकानिकल इन्जिनियरिङ फुल फीमा पढ्नको लागि। 2081मा हेर्ने हो भने 6440 ऱ्याङ्कसम्म, 2082मा हेर्ने हो भने 3338, 3378देखि लिएर 4561 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थर्ड एडमिसनसम्म पुग्दाखेरि चाहिँ 4500, 4561 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मेकानिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाएको देखिन्छ। अब यसमा कट अफ रिमार्क्सलाई हेर्ने हो भने चाहिँ 4309देखि लिएर 6440 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङ पढ्न पाउने जस्तो देखिन्छ, भनेको सम्भावना छ है। अर्को छ जियोमेट्रिक्स इन्जिनियरिङ, जुन चाहिँ पश्चिमाञ्चल क्याम्पसमा छ, आइओई अन्तर्गत चाहिँ जियोमेट्रिक्स इन्जिनियरिङ डब्लुआरसीमा छ होइन। अब यसमा चाहिँ रेगुलर सिटको कुरा गर्ने हो भने पहिला चाहिँ 12 सिट थियो, फुल फिटमा 36 सिट थियो। यो लास्ट इयर 2082देखि चाहिँ सिट सङ्ख्या घटाएर रेगुलरमा चाहिँ 6 सिट र फुल फीमा चाहिँ 18 सिट बनाइएको छ। टोटलमा चाहिँ 48 सिटबाट घटाएर 24 सिट बनाइएको छ। यो विद्यार्थीहरूको पढ्ने इन्ट्रेस्ट कम हुँदै जाँदाखेरि र प्रोग्राम टोटल्ली नहर्दाखेरिको केसमा चाहिँ सिट सङ्ख्यालाई घटाएर म्यानेज गरिएको छ। अब यो 3 वर्षको कट अफ ऱ्याङ्कलाई हेर्दै गर्दाखेरि 2080 र 81को कट अफ ऱ्याङ्क चाहिँ 12 सिट र 36 सिटको आधारमा हुने भयो। 2082को कट अफ ऱ्याङ्कको चाहिँ यो कट अफ ऱ्याङ्क चाहिँ 6 सिट र 18 सिटको आधारमा हुने भयो। तर पनि अब कट अफ ऱ्याङ्कको रेन्जमा त्यति धेरै फरक आएको चाहिँ देखिन्न, किनभने विद्यार्थीहरू जुन पढ्ने इन्ट्रेस्ट छ त्यो घटिसकेको भएर कम्पिटिसन अलिकति कम त छ नै। तर पनि अब यो भिडियो हेरिसके पछाडि यदि विद्यार्थीहरूलाई जियोमेट्रिक्स इन्जिनियरिङमा पढ्न मन लाग्यो, जान मन लाग्यो भने फेरि अब यो अलिकति चेन्ज त हुनसक्छ। यसपालि पढ्ने विद्यार्थीहरूको जियोमेट्रिक्स इन्जिनियरिङमा पढ्ने रुचि कतिको छ भन्ने कुरामा त्यो कुरा डिटरमाइन गर्ने भयो। अब 2082मा हेर्दाखेरि चाहिँ जियोमेट्रिक्स इन्जिनियरिङ 1291 ऱ्याङ्क आउनेले फर्स्ट एडमिसन लिस्टमा मौका पाएको देखिन्छ भने थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 1551 ऱ्याङ्क ल्याउने विद्यार्थीले जियोमेट्रिक्स इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। फुल फीको कुरा गर्ने हो भने फुल फीमा चाहिँ फर्स्ट एडमिसन लिस्टमा 4020 ऱ्याङ्क ल्याउनेसम्मकोले फर्स्ट एडमिसन लिस्टमा र थर्डसम्म पुग्दै गर्दाखेरि चाहिँ 6278 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मौका पाएको देखिन्छ। अब यो थर्ड एडमिसन लिस्टसम्मको कट अफ ऱ्याङ्क हो। यदि सिट खाली भयो थर्ड एडमिसन पछि पनि भने अर्को फेजको एप्लिकेसन खुल्दाखेरि त्योभन्दा पछाडि ऱ्याङ्क आउने विद्यार्थीले पनि मौका पाएको हुनसक्छ। अब यो कट अफ ऱ्याङ्कको रिमार्क्सलाई हेरौँ। त्योभन्दा अगाडि 80 र 2080 र 2081को ऱ्याङ्कलाई पनि हेरौँ एकचोटि। टोटलमा रेगुलरमा फुल स्कलरसिप 12 सिट हुँदै गर्दाखेरि पनि 2080मा थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1903, 2081मा 1770 ऱ्याङ्कसम्मकोले मौका पाएको देखिन्छ थर्ड एडमिसन लिस्टमा रेगुलरमै। र फुल फीको कुरा गर्ने हो भने 2080मा 6712, 2081मा 5091 ऱ्याङ्क ल्याउनेसम्मकोले मौका पाएको देखिन्छ। अब त्यो सिट सङ्ख्या घटेर 6 र 18 हुँदै गर्दाखेरि पनि त्यति धेरै फरक परेको चाहिँ देखिन्न। 1909देखि 1551 भनेको अब यो रेन्जमा आउँदाखेरि यसपालि पनि सम्भावना रहन्छ कि भन्ने हो रेगुलरमा जियोमेट्रिक्स इन्जिनियरिङ पढ्नको लागि। फुल फीको कुरा गर्ने हो भने चाहिँ अब यसमा 5091देखि 6278सम्म ऱ्याङ्क आउँदाखेरि जियोमेट्रिक्स इन्जिनियरिङ फुल फीमा पढ्न पाइन्छ होला भन्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूले हरेक प्रोग्रामको कट अफ ऱ्याङ्क हेरिसकेपछि त्यसको आधारमा आफूले कुन इन्जिनियरिङ पढ्न मन लागिरहेको छ र कुनमा बढी सम्भावना छ भन्ने कुरा पनि हेर्न सकियो। अब यसरी हामीले अन्य क्याम्पसहरूको पनि कट अफ ऱ्याङ्कको कम्पेरिजनको भिडियो बनाएको छौँ। तपाईँहरूले हरेक क्याम्पसको चाहिँ आइओई अन्तर्गतका कन्सिडर्ड क्याम्पसहरूमा पढ्ने इच्छा राख्दै गर्दाखेरि चाहिँ आफूले कुनै प्रोग्राम पढ्नलाई चाहना राख्नुभएको छ र कुनमा बढी सम्भावना छ भन्ने कुराको लागि चाहिँ सबै क्याम्पसहरूको एकचोटि कट अफ ऱ्याङ्क हेर्नुहोला। र यसपालि इन्जिनियरिङ इन्ट्रान्स दिँदै हुनुहुन्छ भने हामीले पिइएमा इन्ट्रान्स प्रिपरेसन क्लासहरू गराइ नै रहेको छौँ। तपाईँहरू पनि आएर जोइन गरेर पढ्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद छ र आगामी दिनमा हामी अझ यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि हामीलाई फलो गर्नुहोला। धन्यवाद।